भ्याउने।
हजुर।
यो चाहिँ
यो वैशाख जेठमा भ्याउँछ।
ए नमस्कार नमस्कार, के छ आरामै? वैशाख जेठमा?
हजुर, वैशाखमा भ्याउँछ सर त्यो।
अनि भनेपछि पुसमा भ्याउने, कार्तिक मङ्सिर पुस।
पुस अब लाग्न आँट्यो।
दुध छोड्नु भयो?
हजुर।
दुध छोड्नु भयो दुन?
दुध छोडेको छ।
कति दिन भयो छोडेको?
छोडेको 2-2.5 महिना भयो।
2-2.5 महिना भयो। अगाडि छोडिसक्नु भएछ त?
होइन सर, अब यो अलिक बिहाको पनि अलिक लामो भयो अवधि। त्यो एकचोटि त्यो यो खोरेतले भेटाएपछि अलिक लम्बियो क्या टाइम।
लम्पीले।
भएपछि चाहिँ अनि हतपति थामेन। त्यो भएपछि एआई नै गरेको सबैलाई।
यही नै गर्नुभयो।
हजुर, यही माउको बाछा हो त्यो चाहिँ।
भनेपछि अहिले कार्तिक भयो, अब मङ्सिर पुस कति गते भ्याउने?
28 गतेको डेट।
28 गतेको डेट छ। जुकाको औषधि खुवाउनु भयो?
खुवाएको छ, जुका नामले दुईटै।
दुइटै खुवाइसक्नु। अब यसलाई चाहिँ के गर्नु भन्दाखेरि नि, यसको यो फाँचोको वृद्धि विकास गर्नको लागि पनि एउटा मल्टी स्टार एच खुवाउनुहुन्छ नि?
हजुर सर। हजुर। हजुर, त्यो खुवाउँछौँ सर।
हो, त्यो खुवाउनु होला।
त्यो प्याकेटको होइन सर?
होइन, प्याकेटको होइन। त्यो झोल हुन्छ।
बट्टामा हुन्छ। ए, त्यो चाहिँ
झोल हुन्छ। यसले चाहिँ फाँचोको वृद्धि विकास गर्न चाहिँ मद्दत गर्छ।
हजुर। हजुर।
अनि प्याकेटको चाहिँ मेटाबोलाइट भनेर त्यो त अन्तिमको 20 दिन भनौँ न, त्यो खुवाउनु पर्छ।
हजुर, त्यो चाहिँ खुवाउँछौँ। हजुर हजुर।
तर त्यो तपाईँको खुवाउँदा खुवाउँदै ब्यायो भने फेरि त्यो खुवाउनु पर्दैन है, त्यो मिल्दैन, त्यो नगर्नु होला।
मिल्दो रहेन।
र ब्याउने बित्तिकै यो सुत्केरी शक्ति चाहिँ खुवाइहाल्नुहोस् है।
ए, त्यो चाहिँ हो सर।
ब्याउने बित्तिकै
अहिले एउटा यसो टिपट गरिदिनुहोस्।
म टिप दिन्छु। ब्याउने बित्तिकै सुत्केरी शक्ति भनेर पाउँछ, त्यो चाहिँ 200 ग्रामको हिसाबले खुवाउनु।
आन्टी माथि जोडिरहेको। हजुर।
तपाईँले 5 दिन जति खुवाउनु पर्यो।
हजुर।
र एउटा काम के गरिदिनु भन्दाखेरि यिनीहरूको थुनमा नि फेभिकल हुन्छ नि, फेभिकल हाम्रो घरमा लाउने फेभिकल, यो थुनको प्वालदेखि धेरै जीवाणुहरू भित्र छिर्छन् क्या, थुनेलो हुन्छ क्या।
हजुर सर। हजुर
यो थुन चाहिँ सिल गर्दिनँ, तपाईँ फेभिकल लगाइदिनु है। यो थुनको प्वालमा, किनभने चाहिँ यसले जीवाणु यहाँ तलपट्टि अब जतिसुकै सफा भए पनि, जतिसुकै जे भए पनि हेर्दाखेरि चाहिँ तपाईँको हाम्रो नदेखिए पनि जीवाणुहरू, विषाणुहरू, विषाणु नभए पनि ढुसीहरू, अरू भनौँ न एउटा किसिमको ब्याक्टेरियाहरू हुन सक्छन् क्या।
हजुर हजुर।
त्यही भएर यो थुन सिल गर्नुपर्छ। यो थुन सिल गर्नको लागि के गर्ने, अब त दुहुनु हुन्न नि त, यसको लागि चाहिँ यो फेभिकल, काठमा लाउने फेभिकल, त्यो थुनमा टक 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 चोपिदिनु क्या, त्यति पनि थुन सिल भयो, त्यो निस्किहाल्छ है। त्यो काम चाहिँ गरौँ। अनि ब्याउन साथ भन्न पनि अब जब व्यथा लाग्छ नि, व्यथा लागे जस्तो हुन्छ नि जति बेला चाहिँ, त्यति बेला तपाईँले 3टा जेल लिएर राख्नुहोस्। क्याल्सियम जेल, क्याल्सियम जेल थाहा नि तपाईँलाई? हो, त्यो क्याल्सियम जेल चाहिँ व्यथा लागेको बेला एउटा खुवाउने, त्यसले पनि पाठेघरको मुख खोल्न मद्दत गर्छ है, पाठेघरलाई खुम्चाउने बन्द गर्न मद्दत गर्छ कि बच्चा निकाल्न पनि मद्दत गर्छ। र चाहिँ बच्चा ब्याइसके पछाडि साल झर्न पनि क्याल्सियमले पनि मद्दत गर्छ। त्यो एउटा जेल खुवाउने र ब्याइसके पछाडि एउटा खुवाउने, व्यथा लागेको बेला एउटा, ब्याएपछि एउटा र ब्याएको भोलिपल्ट एउटा, ठिक छ? 3टा जेल खुवाउनु पर्यो। र राम्रैसँग ब्यायो, मानिलिनु साल 5-6 घन्टामै झऱ्यो अथवा साल झरेन, 10 घन्टा, 12 घन्टा, 24 घन्टा, 36 घन्टा, 48 घन्टा लायो भने पनि साल हात हालेर चाहिँ निकाल्नु भएन, एउटा कुरो हो। साल झार्नको लागि एउटा औषधि पाउँछ एक्जापार है, त्यो 5 घन्टाभित्र झऱ्यो भने पनि खुवाउने, त्यसले पाठेघर पनि सफा गर्छ, झरेन भने पनि खुवाउने। यो उन्नत जातको गाई हो क्या, 1.5-2 लाख रुपियाँ परेको छ नि त, दुध पनि 15-20 लिटर दुध दिन्छ नि त, यो त गर्नै पर्छ। लोकल जातको गाई पाले जस्तो होइन, कति नै खर्च हुन्छ भन्ने हुँदैन क्या। यसले गर्दाखेरि भोलि आउने समस्याहरू हुँदैनन्, उत्पादन बढ्छ नै, त्यो चाहिँ गर्नै पर्छ। किनभने यिनीहरूलाई चाहिँ हामीले दिएको घाँस दाना पानीबाट चाहिँ पोषण तत्त्व पुगेको हुँदैन। र अर्को कुरो भनेको ब्याइसके पछाडि सुत्केरी शक्ति खुवाउनु पर्यो अनिवार्य। र अर्को कुरो भनेको चाहिँ।